संगठित संस्था र ब्याङ्किङ सेक्टरको प्री टेस्ट एक्जाम 2083 को तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 असारको 4 गते बिहान ठिक 10:30 बजे हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। सङ्गठित संस्थाको प्री टेस्ट भन्नु र ब्याङ्किङ सेक्टरको प्री टेस्ट भन्नु एउटै हो। केही गर्दा यो परीक्षा असोजको महिना आउँदैछ, साउनमा फर्म खुल्छ। फर्म भर्दै गर्दा एकदम ख्याल पुर्याउनु होला। अलिकति मात्रै मिस्टेक गरिदिनु भयो भने त्यहाँनिर तपाईँको चाहिँ परीक्षा दिन नपाउने पनि हुनसक्छ। त्यसैले गर्दा अलिकता सिरियस हुने। साउनमा फर्म खुल्छ, असोजमा परीक्षा हुन्छ। यो परीक्षा तपाईँले पास गर्नु भएन भने तपाईँले 4वटा सरकारी ब्याङ्कहरूको रिटर्नका परीक्षा दिन पाउनुहुन्न। हेर्नुहोस् है, भ्याकेन्सीमा फर्मै भर्न पाउनुहुन्न। त्यति मात्रै नभएर तपाईँको चाहिँ अन्य थुप्रै 100 भन्दा बढी सङ्गठित संस्थानहरू छन्। विद्युत प्राधिकरण होला, नेपाल आयल निगम होला, नेपाल टेलिकम होला, कतैतिर पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्न। यो एक्जाम निकै महत्त्वपूर्ण भएको हुनाले गर्दा पनि तयारी क्लासेस लिन नसकेका विद्यार्थीहरूलाई केही सजिलो बनाइदिनका निमित्त हामीले अब तयारी क्लासेस नै लिएको जस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, यो प्र्याक्टिस सेसनको क्लासेसले लिन नपाउनु भएको धेरै समस्याले नपाउने पनि हुनसक्छ। लिन नपाउनु भएका विद्यार्थीहरूलाई केही सजिलो बनाइदिनका निमित्त यो प्र्याक्टिस सेसनको क्लासेस सञ्चालन गरिरहेका छौँ। यो लगभग 30-35 मिनट चल्छ, 10:30 बजेदेखि 30-35 मिनट चल्छ। हजुरले टाइम मिलाउन सक्नुहुन्छ भने लाइभ क्लासमै बस्नुहोला, मिल्दैन भने यो क्लास सकिसकेपछि मैले रेकर्डेड युट्युब, फेसबुक, टिकटक सबैतिर राखिदिन्छु। हजुरले जहाँबाट हेरेर प्र्याक्टिस गरे पनि हुन्छ है। आजको यस क्लासेसमा पनि मैले तपाईँहरूलाई चाहिँ नेपालको संवैधानिक विकासक्रम सम्बन्धी जान्नै पर्ने, पढ्नै पर्ने, सिक्नै पर्ने हजुरको चाहिँ 20-21वटा, अरू बाँकी 20-21वटा क्वेसनको प्र्याक्टिस गराउने छु। हिजोको क्लासेसमा 20वटा क्वेसन प्र्याक्टिस गराइसकेको छ। हजुरले हिजोको र आजको क्लासेसमा समावेश भएका क्वेसनहरू राम्ररी पढेर जानुभयो भने असोजको महिना तपाईँको प्रिटेस्ट एक्जाम हुँदैछ नि, त्यो एक्जाममा एउटा क्वेसन 100% यही भित्रबाट पर्छ है, 100% यही भित्रबाट पर्छ। त्यसैले गर्दा सिरियस हुनुहोस् भन्दै मैले अब हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। लगभग जोडिसक्नु भएको छ स्टुडेन्टहरू पनि। हेर्नुहोस् त, यो आजको पहिलो प्रश्नले के भन्दैछ भने नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा कहाँ तयार पारिएको थियो भन्ने प्रश्न है। यो 7 सालको संविधान कहाँ लेखिएको थियो अरे? नेपालमा पहिलो पटक लागू भएको र दोस्रो पटक जारी भएको संविधान हो। हेर्नुहोस्, लागू भएको चाहिँ पहिलो संविधान है, लागू भएको पहिलो संविधान हो यो है। अनि जारी भएको चाहिँ दोस्रो संविधान। यो कुरा तपाईँले चाहिँ क्लियरली बुझ्नुहोस्। भनेपछि यो संविधान कहाँ लेखियो, कुन देशमा लेखियो? नेपालमै लेखिया थियो कि भारतमा लेखिएको हो कि चीनमा लेखिएको हो कि अमेरिकामा लेखिएको हो? भन्नुहोस्, कहाँ लेखिएको थियो? कहाँ लेखिएको थियो? कहाँ लेखिएको थियो? नेपालमा हो? होइन, भारत भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। हेर्नुहोस्, मैले हाम्रा विद्यार्थीहरू पनि थुप्रै देख्दैछु। कोसिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, राम्रो हुन्छ है। तपाईँहरूलाई यो रिभिजन जस्तो पनि हुने भयो। साँझमा, बिहानमा जुनसुकै समयमा क्लास लिन पाउनुहुन्छ सक्सेस एकाडेमीबाट है। बिहान 5 बजीदेखि 10 बजीसम्म पनि थुप्रै क्लासेसहरू छ, साँझमा पनि त्यस्तै 5देखि 10सम्म छ। त्यसैले गर्दा हजुरको चाहिँ अन्य टाइममा नमिलेको हुनाले गर्दा यो टाइममा चाहिँ यो फ्री प्र्याक्टिस सेसनको क्लासेस चलाएको है। अप्सन बी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। त्यस्तै म अर्को प्रश्न देखाउँछु है, अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्दैछ भने, यो 22 हुनुपर्ने 23 भएछ, केही भएन। यो प्रश्नले के भन्दैछ भने नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भएको थियो भन्ने प्रश्न है। 15 सालको संविधान कहिले जारी भएको थियो है? यो आधिकारिक संविधान यसलाई मान्न सकिन्छ। नेपालको पहिलो आधिकारिक संविधान 2007 सालको संविधान भनेको त अन्तरिम संविधान हो, हो कि होइन? 7 सालको संविधान अन्तरिम भनेको सर्ट टर्मका लागि मात्रै हो। जेनजी आन्दोलन भइसकेपछि सुशीला कार्कीको नेतृत्वमा सर्ट टर्मका लागि सरकार बनाइएको हो कि होइन? अन्तरिम सरकार बनाइएको हो कि होइन? हो, त्यस्तै 7 सालको संविधान चाहिँ अन्तरिम संविधान थियो। त्यो तपाईँको चाहिँ नेपालको पूर्ण रूपमा लागू हुने अथवा नेपाल सधैँका लागि लागू हुने संविधान थिएन। त्यस कारणले गर्दा यो 15 सालको संविधान चाहिँ सधैँका लागि लागू हुने भनेर जारी गरिएको पहिलो संविधान हो, आधिकारिक संविधान हो। त्यसैले गर्दा नेपाल अधिराज्यको संविधान 2015 भन्छ। यो 15 सालको संविधान कहिले जारी भयो? जारी भएकै दिन लागू भयो। हेर्नु, 7 सालको संविधान मात्रै चैत्र 17 गते जारी भएर 29 गतेबाट लागू भयो है। चैत्र 17 गतेबाट जारी भयो, चैत्र 17 गते जारी भएर 29 गतेबाट लागू भयो। किनभने नेपालमा लागू भएको पहिलो संविधान भएको हुनाले गर्दा 7 सालको संविधान। अब यो त दोस्रो संविधान थियो। यो दोस्रो संविधान जुन दिन जारी भयो त्यही दिन नै तपाईँको चाहिँ लागू भइसकेको थियो, त्यही दिनदेखि ल भन्नुहोस्, यसको राइट आन्सर के हुन सक्ला है? तपाईँहरू डेटसँग रिलेटेड क्वेसनहरू आउँदै गर्दा त्यति धेरै डर मान्नु पर्दैन। हजुरको पछि जुन असोजको महिना हुन्छ नि परीक्षा, तह 4-5 को परीक्षा एकै दिन हुँदैन, 1-2 दिनको ग्यापमा हुन्छ। एउटै विद्यार्थीले तह 4-5 दुइटैमा पनि फर्म भर्न मिल्छ। ब्याङ्कहरूमा त प्राय तपाईँको चाहिँ तह 4मा मात्रै भ्याकेन्सी खुल्ने भएको हुनाले गर्दा ब्याङ्कको त तह 4को मात्रै परीक्षा दिए हुन्छ है। अब तपाईँको चाहिँ अन्य सेक्टरतिर जाने हो भने तह 4-5 दुइटैको दिन मिल्यो। वर्षभरि एक वर्ष काम गर्छ त्यो प्रिटेस्ट पास भएको डकुमेन्टले है। ल यसको राइट आन्सर के भन्नुभयो? फागुनको 1 गते है, फागुनको 1 गते, फागुनको 1 गते, फागुनको 1 गते जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै म अर्को प्रश्न हजुरहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ हेर्नुहोस् त। यो प्रश्नले के भन्दैछ भने नेपाल अधिराज्यको संविधान 2015 कसले जारी गरेका थिए भन्ने प्रश्न। नेपाल अधिराज्यको संविधान 2015 कसले जारी गरेका थिए भन्ने प्रश्न। नेपाल अधिराज्यको संविधान 2015 कसले जारी गरेका थिए भन्ने प्रश्न। ल भन्नुहोस्। त्रिभुज मैले बिगारे ज्ञान दिन भन्ने मैले तपाईँलाई चाहिँ त्यो टिप्स सिकाइरहेको हो, हिजोको क्लासेसमा पनि सिकाएको हो है। त्यो सँगसँगै यदि हजुरहरू नयाँ हुनुहुन्छ होइन, केही गर्दा पास भइँदैन कि भन्ने खालको डर छ भने 100% ग्यारेन्टी पास हुने क्लासेस जोइन गर्ने हो भने गर्न सक्नुहुनेछ। 986621111440 है, 9866211440 यो सक्सेस एकाडेमीको अफिसियल नम्बरमा सम्पर्क गरेर हजुरले तयारी क्लास जोइन गर्न सक्नुहुनेछ। जुन असोजको महिना परीक्षा हुँदैछ नि, त्यो परीक्षाको तयारी क्लासेस जोइन गरेको जम्मा 2000 रुपियाँ लाग्छ। भनेपछि हजुर ब्याङ्किङतिरै हो भने ब्याङ्किङ रिटर्न चाहिँ जोइन गर्नुहोस्। एउटा ब्याङ्कको जोइन गर्दा तपाईँको 4500 रुपियाँ लाग्छ। बुझ्नुभयो नि? यो अनलाइनको हो। अनलाइन र फिजिकलमा केही फरक हुँदैन है, केही फरक हुँदैन। त्रिभुज मैले बिगारे ज्ञान दिनँ, त्रिभुज मैले बिगारे ज्ञान दिनँ। ल, त्रिबाट त्रिभुवन पहिलो र दोस्रो संविधान जारी हुँदा अनि तेस्रो संविधान जारी हुँदा महेन्द्र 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 भन्नुभएको छ हो। महेन्द्र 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 कसले जारी गरे रहेछ अरे? राजा महेन्द्रले जारी गर्नुभएको रहेछ है। 15 सालको संविधान जारी गर्ने व्यक्तिको हुनुहुन्न रहेछ राजा महेन्द्र है। राजा महेन्द्र ख्याल गर्ने को रहेछ अरे? राजा महेन्द्र है। राजा महेन्द्र। केही गर्दा यही प्रिटेस्टमै फालिनु भयो भने यसपालि आउने सम्पूर्ण अवसरबाट तपाईँ वञ्चित हुनुहुनेछ। त्यस कारणले गर्दा समय अझै पनि छ है, समय अझै पनि छ। राम्रोसँग पढ्नुभयो भने पास गर्न सकिन्छ। 1.5-2 घन्टाको क्लास हुन्छ। हजुरले साँझमा लिन्छु भन्न पनि पाउनुभयो, बिहानमा लिन्छु भन्न पनि पाउनुभयो, रेकर्डेड सबै कुराहरू पाउनुहुन्छ। हजुरभन्दा अगाडिका सेक्सनका विद्यार्थीहरूले पढेको रेकर्डेड पनि फुल्ली पाउनुहुन्छ। यो भनेको त जस्ट प्र्याक्टिस मात्रै भयो। मैले पढाउँदै गर्दा चाहिँ हजुरलाई डिटेलमा पढाउँछु। पहिला डिटेलमा पढाइसकेर बुझाएर मात्रै पछिबाट प्र्याक्टिस गराउने हुन्छ, त्यस्तो रहन्छ। अब यो भनेको त जस्ट प्र्याक्टिस सेसन मात्रै हो नि, टेस्ट मात्रै हो यो त है। अब हेर्नुहोस् त, यो क्वेसन नम्बर 25 ले के भन्दैछ भने नेपाल अधिराज्यको संविधान 2015 मा कति भाग, धारा र अनुसूचीहरू रहेका थिए भन्ने प्रश्न है। 15 सालको संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेका थिए? कति भाग, धारा र अनुसूचीहरू रहेका थिए? सर्लक्कै मिलाइदिनुहोस् यो पनि है। मैले तपाईँलाई चाहिँ बारम्बार भन्ने गरेको छु, नेपालको इतिहासमा अनुसूची नभएको संविधान भनेर 2015 सालको संविधानलाई हेर्ने गरिन्छ है। अनुसूची विहीन संविधान कुन हो भनेर सोध्न सक्छ। अनुसूची नभएको संविधान है, अनुसूची नभएको संविधान है। नेपालको अहिलेको वर्तमान संविधान 2072 सालमा कतिवटा अनुसूची छ? म्यासेज गर्दैछु त हजुर, कतिवटा अनुसूची छ? कतिवटा अनुसूची छ? मैले हाम्रा विद्यार्थीहरू पनि देख्दैछु, हजुरहरूलाई त यो गाह्रो नहुनुपर्छ हेर्नुहोस् है, किनभने राम्रोसँग पढा होइन र। कतिवटा अनुसूची छ? Good, very good. अनुसूचीहरू 9वटा छन् कि छैनन्? अनुसूची 1मा राष्ट्रिय झन्डा, 2मा हजुरको चाहिँ राष्ट्रिय गान, 3मा निशान छाप, 4मा प्रदेश अनि प्रदेशमा रहेका जिल्लाहरू, 5मा सबैभन्दा ठुलो सङ्घको अधिकार, 6मा प्रदेशको अधिकार, 7मा सङ्घ र प्रदेशको साझा अधिकार, 8मा तपाईँको स्थानीय तहको अधिकार, अनि तपाईँको चाहिँ 9मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकार। यो सबै पढा हो नि, केही गाह्रो छ? छैन है। हजुरहरू नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ होइन, तयारी क्लासेस अन्यत्रैबाट लिइराख्नु भएको छ, तैपनि तपाईँको चाहिँ त्यति राम्ररी तयारी भएको जस्तो लाग्दैन भने एकदमै टपिक बेसिस क्लास चलाउँछु मैले चाहिँ है। ल, अप्सन बी भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ। तपाईँ फेल भइसकेपछि त्यसको जिम्मेवारी लिने गरी चाहिँ क्लासेस चलिरहेछन्। त्यस हिसाबले गर्दा हजुरले यस्तो अवसर कतै पाउनुहुन्न। स्पेसल सङ्गठित संस्था र ब्याङ्किङ स्पेसल एकाडेमीबाट तयारी क्लासेस जोइन गर्ने हो भने सर्लक्कै सम्पर्क गर्ने, जोइन गरिहाल्ने, ढिला नगर्ने है। ल यो नम्बर, यो क्वेसन भन्नुहोस् त, 9866211440 है। यो एकदमै सर कुन नम्बरमा फोन गर्ने भनेर पनि भनिराख्नु भएको हुन्छ, मैले यहीँनिर राखिदिएँ है। ल यो प्रश्नले के भन्यो भने नेपाल अधिराज्यको संविधान 2015मा सार्वभौम सत्ता केमा निहित रहने व्यवस्था रहेको छ। फर्म भरिदिने पनि हामीले नै भरिदिन्छौँ, हेर्नुहोस् है। तपाईँको साउनमा फर्म खुल्छ भरिदिने, अनि प्रिटेस्ट इक्जाम पास भइसके पछाडि डकुमेन्ट निकाल्न तपाईँलाई सिकाउने, अनि रिटर्नका फर्महरू भर्न सिकाउने है, कुन प्रदेशबाट फर्म भर्ने, त्यो सबै कुराहरू मैले तपाईँहरूलाई क्लासेसमै सिकाउँछु, बुझ्नुभयो नि। ल यसको राइट आन्सर के भन्नुभयो? 15 सालको संविधानमा सार्वभौम सत्ता केमा निहित रहने व्यवस्था गरिएको थियो भन्ने प्रश्न छ। सार्वभौम सत्ता पक्कै पनि राजाबाट जारी भएको संविधान राजामा निहित रहने व्यवस्था, राजामा नै निहित रहने व्यवस्था। 47 सालको संविधानबाट बल्ल तपाईँको चाहिँ 2047 सालको संविधानबाट मात्रै तपाईँको यो जुन सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था गरिएको थियो, त्योभन्दा अगाडिका सबै संविधानमा चाहिँ सार्वभौम सत्ता चाहिँ कहाँ, कसमा, राजामै निहित रहने व्यवस्था गरिएको थियो है। राजाले जारी गरेको संविधान अब जनतामा सार्वभौम सत्ता त हुने कुरै भएन। ल यो तेस्रो संविधान हो होइन, जारी भएको तेस्रो संविधान हो। 15 सालको संविधानको बारेमा हजुरहरूसँग नोट छैन भने यसलाई सर्लक्कै स्क्रिनसट गर्नुहोस् है, अनि यसलाई पनि सर्लक्कै स्क्रिनसट गर्नुहोस्, केही न केही सजिलो होला, यो याद गर्नु होला है। यो मस्यौदा तयार पार्दै गर्दा मस्यौदा समितिको अध्यक्ष चाहिँ एकदम सोध्ने गर्छ, एकदमै सोध्ने गर्छ, यसलाई पनि स्क्रिनसट गर्नुहोस् है। हजुरहरूसँग नोट छैन, पढ्ने कन्टेन्ट छैनन् भने अलिअलि अब तपाईँको 10वटा खण्ड छ तह 5मा, तह 4मा 9वटा खण्ड छ, त्यो सबै सम्भवै हुने कुरा भएन। म्याथ छ त्यहाँनिर, थुप्रै विज्ञान प्रविधिका कुराहरू छन्, सार्वजनिक संस्थानका कुराहरू छन्, भूगोलको, इतिहासको थुप्रै छ नि कन्टेन्ट। अब तपाईँको युट्युबबाट फुल्ली सबै सम्भव हुन्छ चाहिँ म भन्दिनँ, तैपनि सकेसम्म मैले हजुरहरूलाई प्र्याक्टिस चाहिँ गराउने प्रयत्न गर्नेछु है। तयारी क्लासेस लिएको जस्तो चाहिँ हुँदैन। अब यो क्वेसन नम्बर 27 ले के भन्यो भने दलविहीन, दल भनेको थाहा पाउनु भएको छ, दल भनेको बुझ्नुपर्छ है क्वेसन पनि। दल भनेको कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले है, त्यस्तै गरी श्रम संस्कृति होला, यिनीहरू राजनैतिक दललाई चाहिँ देश बनाउने अर्थात् जुन देशलाई नेतृत्व गर्नेमा चाहिँ नलैजाने, यी दलहरूबाट नेतृत्व गर्न नदिने, सम्पूर्ण अधिकार राजालाई दिने, सबै तपाईँको चाहिँ राजाले नै चलाउने देश, सबै अधिकार राजालाई नै दिने, यी दलविहीन दलहरूलाई चाहिँ सरकारमै समावेश गराउनु हुँदैन हैन, सरकारै चलाउन दिनु हुँदैन ती दलहरूलाई भनेर दलहरूले चाहिँ एकदमै तपाईँको चाहिँ विवादै विवाद, तपाईँको चाहिँ अस्थिरतै अस्थिरता भइसकेपछि राजा महेन्द्रले, सुन्नुहोस् है, राजा महेन्द्रले चाहिँ अब यी दलहरूबाट देश बन्न सक्दैन, अब यी दलहरूलाई समावेश नहुने गरी एउटा संविधान जारी गर्छु मैले, अनि त्यो संविधान लागू गरेर म आफैले देश चलाउँछु, म आफैले देशलाई चाहिँ बनाउँछु भनेर उनी अघि सरेका थिए है। हो त्यही व्यवस्थालाई नै तपाईँको पञ्चायती व्यवस्था भन्छ। राजाले मात्रै देश चलाउने व्यवस्था, पञ्चायती व्यवस्था है, राजाले मात्रै देश चलाउने व्यवस्था, दलहरूले चाहिँ देश चलाउन नपाउने। अहिले चाहिँ दलहरूले चलाइरहेका छन्, दलहरूले चाहिँ देश चलाउन नपाउने, राजाहरूले मात्रै देश चलाउन पाउने, सबै अधिकार देश बनाउने अधिकार, सम्पूर्ण अधिकार चाहिँ राजामै सुम्पिएको संविधान कुन थियो? 2007 सालको संविधान, 19 सालको संविधान, 15 सालको संविधान अनि 72 सालको संविधान। अब भन्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला है? सबै अधिकार चाहिँ राजालाई। पञ्चायती व्यवस्थाको सुरुवात कुन संविधानले गरेको थियो भनेर सोध्न सक्छ। पञ्चायती व्यवस्था भनेको सम्पूर्ण अधिकार राजाहरूलाई मात्रै, राजनैतिक दलहरूलाई चाहिँ सरकार बनाउने, सरकार चलाउने कुरामा समावेशै नगर्ने, समावेशै नगर्ने है। यिनीहरू धेरै अस्थिरता भयो, देशलाई धेरै अस्थिरतामा लगे, यिनीहरूले देश बनाउन सक्दैनन् भनेर राजा महेन्द्रले नेपाल है, नेपालको संविधान 2019 जारी गरेर यी दलहरूलाई चाहिँ बाहिर राखेर देश चलाएका थिए 30 वर्ष है, 30 वर्ष। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपालको संविधान 2019 कहिले जारी भएको थियो भन्ने प्रश्न। पञ्चायती व्यवस्था लागू भएको संविधान हो है। पञ्चायती व्यवस्था, दलविहीन पञ्चायती व्यवस्थाको लागू गर्ने संविधान कुन हो भनेर सोध्यो भने 2019 सालको संविधान, नेपालको संविधान 2019 है। म फेरि रिपिट गर्दैछु, दलविहीन पञ्चायती व्यवस्थाको लागू गर्ने संविधान कुन हो भनेर सोध्यो भने 19 सालको संविधान। भनेपछि यो 19 सालको संविधान कहिले जारी भएको थियो भन्ने प्रश्न है। संवैधानिक विकासक्रमबाट एउटा क्वेसन कन्फर्मै सोध्छ, कन्फर्मै सोध्छ। राम्रोसँग हेर्नुहोला, हिजो र आजको क्लासेस राम्ररी हेर्नुभयो भने यही भित्रबाट एउटा क्वेसन पर्ने सम्भावना हाई है, हाई। तपाईँले पढ्नुपर्ने, प्र्याक्टिस गर्नुपर्ने सबै क्वेसन मैले प्र्याक्टिस गराइहाल्छु हिजो र आजबाट। अब डिटेलमा पढेको जस्तो चाहिँ हुँदैन है। ल भन्नुहोस्, यसको राइट आन्सर के भन्दै हुनुहुन्छ? यसको राइट आन्सर 19 पुस 1 गते। भेरी गुड, 19 पुस 1 गते, 19 पुस 1 गते। अप्सन ए जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ है। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने दलविहीन भनेको त थाहा पाउनु भएको छ, राजनैतिक दलहरू समावेश नहुने है। दलविहीन पञ्चायती शासन भनेको राजाले मात्रै शासन गर्ने। यो पञ्चायती शासन नेपालमा कति वर्ष चलेको थियो भन्ने प्रश्न हेर्नुहोस् है। पञ्चायती शासन दलहरूलाई समावेश नगराइकन सम्पूर्ण अधिकार राजाहरूलाई सुम्पिने गरी पञ्चायती शासन नेपालमा कति वर्ष चलेको थियो? यो थुप्रो पटक सोधिसकेको प्रश्न हो। हजुरहरूको तह 4 र 5 मध्ये एउटामा यो सर्लक्कै पर्दिन सक्छ है, सर्लक्कै पर्दिन सक्छ। बुझ्नुभयो नि? एकदमै सिरियस हुनुहोस्, एकदमै सिरियस हुनुहोस्। असोजको महिना प्रिटेस्ट इक्जाम तपाईँको बिग्रियो भने सक्यो है, सक्यो। हेर्नुहोस्, यसपालि सक्यो अनि 84 का लागि प्रिटेस्टको तयारी गर्ने हुन्छ। त्यसैले गर्दा अत्यन्तै सिरियस भएर पढ्ने, अत्यन्तै राम्रो मेहनत गर्ने है, तयारी क्लासेस नै जोइन गर्ने। अझ यो सक्सेस एकाडेमीभन्दा बेटर एकाडेमी कतै भेटाउनु भएको छ है, अन्य एकाडेमीले अझ तपाईँलाई राम्ररी बुझाएर पढाउन सक्छन्, तपाईँलाई पास गराउने ग्यारेन्टी लिएर अरू कसैले पढाउन सक्छन् भने त्यतै जानुहोस्। त्यस्तो भेटाउनु भएको छैन भने र सक्सेस एकाडेमीको प्रेम सरको शैली तपाईँलाई चित्त बुझ्छ भने हजुरले चाहिँ यो नम्बरमा सर्लक्कै सम्झन सक्नुहुनेछ, सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुनेछ है। भर्खर सुरु भएको क्लास छ, हजुरलाई म त्यही नयाँ सेक्सनमा राखिदिउँला। ल, यसको राइट आन्सर 30 वर्ष, 30 वर्ष, 30 वर्ष है, 30 वर्ष। अनि यो हाम्रो सक्सेस एकाडेमीबाट त यो जुन यो हाम्रो सक्सेस एकाडेमीको फेसबुक, टिकटक, युट्युबमा क्लासेस हेर्ने धेरैजसो म्याक्सिमम विद्यार्थीहरू ब्याङ्कको तयारी गर्ने हुनुहुन्छ। सरकारी ब्याङ्कहरू जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्र ब्याङ्कको। अब मैले हजुरलाई चाहिँ दैनिक एउटा एउटा क्वेसन दिने गर्छु। म आज पनि हजुरलाई एउटा क्वेसन छोडिदिन्छु, यो लेख्ने कोसिस गर्नुहोला त है, लेख्ने कोसिस है, एटलिस्ट लेख्ने कोसिस गर्नुहोला। म तपाईँलाई चाहिँ एकदमै छोटो प्रश्न है, छोटो प्रश्न 5 नम्बरकै क्वेसन छोडिदिन्छु। तपाईँको इक्जाममा पनि 12वटा सर्ट क्वेसन र 4वटा लङ क्वेसन आउँछ, 2 घन्टा 30 मिनटमा लेख्नुपर्छ है। ब्याङ्कलाई परिभाषित गर्दै है ब्याङ्कको इन्ट्रोडक्सन लेख्नु पर्यो अनि अहिलेको करेन्ट स्टेटस लेख्नु पर्यो, तपाईँको वर्तमान अवस्था के कस्तो छ त, ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्था लेख्नुहोस्। इङ्ग्लिस नेपाली दुईटै माध्यमबाट रिटर्नका क्लासेसहरू चल्छन्। अब प्रिटेस्ट चाहिँ प्राय नेपालीबाटै क्वेसन सोध्ने भएको हुनाले गर्दा नेपालीबाटै मैले प्र्याक्टिस गराउने गर्छु। तयारी क्लास पनि प्राय तपाईँको चाहिँ नेपालीबाटै चल्छ। अब म्याथका भए होइन, अन्य तपाईँका चाहिँ अफिस म्यानेजमेन्टतिरका चाहिँ इङ्ग्लिस नेपाली दुइटै गर्न सक्यो। यी सामान्य ज्ञानतिरका खण्डहरू चाहिँ नेपालीबाटै हुन्छ प्रिटेस्टको, अनि रिटर्नको चाहिँ इङ्ग्लिस नेपाली दुवैबाट हुन्छ है। मैले तपाईँलाई क्वेसन के छोडिदिएँ रे, ब्याङ्कलाई परिभाषित गर्दै ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्था लेख्नुहोस्। नेपालको ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्था, जस्तै तपाईँको मर्जर र एक्विजिसन पछाडि हाल वाणिज्य ब्याङ्क 20वटा, वित्त कम्पनी हजुरको चाहिँ 17वटा, विकास ब्याङ्क 17वटा, वित्त कम्पनी 17वटा, लघुवित्त वित्तीय संस्था भनेको डी क्लासको ब्याङ्क 51 र पूर्वाधार विकास ब्याङ्क 1 गरी 106वटा है, 106वटा हालै ब्याङ्कहरू रहेका छन् भन्नु पर्यो। लेख्दाखेरि वर्तमान अवस्था लेख्दै गर्दा ती ब्याङ्कको सङ्ख्या लेख्नुपर्छ। अनि अहिले टोटल तपाईँको चाहिँ है टोटल सिडी रेसियो कति रहेको छ, अहिले ब्याङ्कमा खाता कतिजनाको छ, डिपोजिट खाता कतिजनाको छ, कर्जा खाता कतिजनाको छ, एटिएम मेसिनहरू कति छन् है नेपालभरि, तिनी कुराहरू लेख्नुपर्छ। वित्तीय साक्षरता कति पुग्यो, वित्तीय समावेशीकरण कति पुग्यो, त्यस्ता कुराहरू चाहिँ यो वर्तमान अवस्था लेख्दै गर्दा लेख्नुपर्छ। कोसिस गर्नुहोस्, अब पछि मैले पढाउँदा तपाईँहरूलाई सबै सिकाउँला है। तयारी क्लासेस जोइन गर्नुभयो भने, गर्नु भएन भने आफै गर्नुहोला। अब हेर्नुहोस् त, यो प्रश्नले के भन्यो भने नेपालको संवैधानिक है, नेपालको संविधान 2019 कति पटक संशोधन भएको थियो भन्ने प्रश्न। 19 सालको संविधान कति पटक संशोधन भएको थियो भन्ने प्रश्न। हेर्नुहोस् त, 19 सालको संविधान कति पटक संशोधन भएको थियो भन्ने प्रश्न। 19 सालको संविधान कति पटक संशोधन भएको थियो है। पञ्चायती व्यवस्था लागू भएको पहिलो संविधान, अर्थात् तपाईँको चाहिँ पञ्चायती व्यवस्था लागू भएको संविधान हो। राजाहरूलाई मात्रै सम्पूर्ण अधिकार सुम्पिएको संविधान हो यो 19 सालको संविधान है। 19 सालको संविधान पक्कै पनि 3 पटक संशोधन भएको थियो है। 3 पटक, 3 पटक ख्याल गर्नुहोला, 3 पटक संशोधन भएको थियो, 3 पटक संशोधन भएको थियो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, अर्को प्रश्न हेर्नुहोस्। यो क्वेसन नम्बर 31 ले के भन्दैछ भने नेपाल अधिराज्यको संविधान 2019 लेख्नुहोस् है, हिजै भइसक्यो 15। नेपाल अधिराज्यको संविधान 2019 कसले जारी गरेका थिए भन्ने प्रश्न है। 2019 नेपाल अधिराज्यको संविधान 2015 नै हुने भयो। नेपालको संविधान है, नेपालको संविधान 2019 कसले जारी गरेका थिए भन्ने प्रश्न है। 2019 कसले जारी गरेका थिए भन्ने प्रश्न। नेपालको संविधान 2019 कसले जारी गरेका थिए भन्ने प्रश्न। मोहन शमशेर, पद्म शमशेर, राजा त्रिभुवन, राजा महेन्द्र। भन्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला? यसको राइट आन्सर के चाहिँ हुन सक्ला? पक्कै पनि राजा महेन्द्र, राजा महेन्द्र, राजा महेन्द्र। त्रिभुज मैले बिगारे ज्ञान दिन है। त्रि पछाडि महेन्द्र, त्रि पछाडि महेन्द्र। पहिलो र दोस्रो जारी हुँदै गर्दा नेपालको राजा त्रिभुवन थिए भने तेस्रो र चौथो 15 र 19 सालको संविधान जारी हुँदै गर्दा राजा चाहिँ नेपालको तपाईँको महेन्द्र थिए है। त्रिभुवन पहिलो र दोस्रो, पहिलो र दोस्रो संविधान 4 साल र 7 सालको, यो 15 र तपाईँको चाहिँ 19 सालको संविधान जारी हुँदै गर्दा नेपालको राजा महेन्द्र र राजा आफैले जारी गरेको 4 सालको संविधान चाहिँ पद्म शमशेरले जारी गरेका थिए हैन, राणा प्रधानमन्त्रीले। ल अब 19 सालको संविधानको बारेमा अलिकता हेर्ने हो भने हेर्नु होला है। नोटहरू छैन, कन्टेन्टहरू छैन भने मसँग क्लास लिइसके पछाडि तपाईँले बुक किन्नु पर्दैन है, बुकहरू किनिराख्नु पर्दैन, टोटल कम्प्लिटली तपाईँले नोट पाइहाल्नुहुन्छ है। लिमिटेड पढ्नुपर्ने मात्रैको नोट पाउनुहुन्छ, बुझ्नुभयो नि। यो तयारी क्लासेस गर्दा तपाईँले चाहिँ कुनै पनि बुकहरू किनिराख्नु पर्दैन, रिटर्नको पनि पर्दैन, प्रिटेस्टको पनि पर्दैन है, बुकतिर खर्च गर्नु पर्दैन। त्यस्तै गरी अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपालको इतिहासमा पहिलो पटक सार्वभौम सत्ता नेपाली जनतामा निहित हुने व्यवस्था कुन संविधानमा गरिएको थियो भन्ने प्रश्न। सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था चाहिँ कुन संविधानले गरेको थियो है? नेपालको इतिहासमा सबैभन्दा पहिलो पटक है, पहिलो पटक सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित रहने गरी कुन संविधान जारी गरिएको थियो है? कुन संविधानले चाहिँ नेपालको सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित हुनुपर्छ भनेर व्यवस्था गरेको थियो? ल भन्नुहोस्। 7 साल, 19 साल, 15 साल, 47 साल। सर्लक्कै मिलाइदिनुहोस् है, सर्लक्कै मिलाइदिनुहोस्। पक्कै पनि 47 साल, 47 साल, 47 साल, 47 साल भन्दै हुनुहुन्छ, जुन निकै राइट आन्सर पनि हो है। पञ्चायती व्यवस्थालाई चाहिँ तपाईँको ढालिसकेर जारी गरिएको संविधान हो 47 सालको संविधान है। राजनैतिक दलहरूको चाहिँ नेतृत्वमा जारी भएको थियो 47 सालको संविधान। निर्दलीय पञ्चायती व्यवस्थाप्रति जनताको विरोध तथा आन्दोलनले राजनैतिक दलहरूको नेतृत्वमा जारी गरिएको संविधान कुन हो भन्ने प्रश्न है। राजनैतिक दलहरूको नेतृत्वमा जारी गरिएको संविधान। पञ्चायती व्यवस्था त ढाले हेर्नुहोस् है, 47 सालको संविधान जारी हुनुभन्दा पहिला चाहिँ तपाईँको पञ्चायती व्यवस्था नेपालमा ढल्यो। राजाहरू एकतन्त्रीय शासन थियो नि, राजाहरूको मात्रै अधिकार थियो नि सम्पूर्ण है, राजाहरूले शासन गरेका थिए नि। 19 सालको संविधानले चाहिँ तपाईँको राजाहरूलाई मात्रै सम्पूर्ण अधिकार हुने, राजनैतिक दलहरूलाई चाहिँ त्यहाँनिर समावेशै नगराउने भन्ने थियो नि। हो त्यो जुन तपाईँको राजाको पञ्चायती व्यवस्था चाहिँ ढाले है, निर्दलीय पञ्चायती व्यवस्था चाहिँ ढालिसके पछाडि फेरि नयाँ संविधान जारी गर्नु पर्यो। त्यो संविधान हो तपाईँको 47 सालको संविधान है। राजनैतिक दलहरूको नेतृत्वमा जारी भएको संविधान कुन थियो भनेर सोध्न सक्छ, 47 सालको संविधान है, 47 सालको संविधान। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा तयार गर्दा कसको अध्यक्षतामा समिति गठन भएको थियो भन्ने प्रश्न है। यो प्रश्नले के भन्यो थाहा पाउनु भएको छ? 47 सालको संविधान, 47 सालको संविधान जारी हुँदै गर्दा अब मस्यौदा त तयार पार्नु पर्यो, के के राख्ने, कस्ता कस्ता कुराहरू राख्ने, के के राख्ने होइन, तपाईँको चाहिँ मौलिक हकहरू राख्ने, कति राख्ने, भाग कति राख्ने, धारा कति राख्ने, अनुसूची कति राख्ने भनेर लेख्नु पर्यो। त्यो लेख्दै गर्दा लेख्नेवाला टिमको लिडर, टिमको नेता, टिमको तपाईँको चाहिँ नेतृत्व गर्ने है अध्यक्ष चाहिँ हुन्थ्यो। त्यो अध्यक्ष को थियो त 47 सालको संविधान जारी हुँदै गर्दा मस्यौदा समितिको अध्यक्ष को थियो भन्ने प्रश्न है। मस्यौदा समितिको अध्यक्ष, यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोला। कोसिस गर्नेहरू नै सफल हुन्छन् भनेर त मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु है। कोसिस गर्नेहरू नै सफल हुन्छन्, अहिलेसम्म सफल भएका पनि सबै कोसिस गरेकै हुन्। Vishwanath Upadhyay, Vishwanath Upadhyay, Vishwanath Upadhyay, option A. जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। मेहनत गरियो भने हुन्छ, मेहनत गरियो भने हुन्छ। त्यो मेहनत पनि कसरी गर्ने भन्ने हुन्छ, फेरि सिस्टमेटिक वेबाट गर्नुपर्छ। अनावश्यक कुराहरू हेर्न लाग्नुभयो त सामान्य ज्ञान कति छ कति छ, तपाईँलाई 4-5 वर्ष लाग्छ सामान्य ज्ञान मात्रै पढ्न। 4-5 वर्ष, 4-5 वर्ष प्रिटेस्टलाई लाग्दो रहेछ, कहाँबाट रिटर्नको परीक्षा दिन पाइन्छ भनेर कतिपय विद्यार्थीहरूले तयारी नै गर्नुहुन्न। त्यसैले गर्दा सटिकमा जान सिक्नुपर्छ है, चाहिने कुराहरू मात्रै पढ्न सिक्नुपर्छ, बुझ्नुभयो नि? त्यो सिकाउँछ कसले? गुरुले सिकाउने हो। त्यो सिकाउनका लागि तपाईँले के गर्नु पर्यो? तयारी क्लासेस जोइन गर्नु पर्यो। यहीँ गर्नु पर्दैन, अन्यत्र राम्रा एकाडेमीहरू भेट्टाउनु भएको छ भने त्यतै गर्नुहोस्। राजनैतिक दललाई प्रतिबन्ध लगाउन नपाइने व्यवस्था पहिलो पटक कुन संविधानले गरेको थियो भन्ने प्रश्न। हेर्नुहोस् त, राजनैतिक दललाई चाहिँ प्रतिबन्ध लगाउन नपाइने है, राजनैतिक दललाई प्रतिबन्ध लगाउन नपाइने, देशको नेतृत्व राजनैतिक दलले पनि गर्ने भनेर चाहिँ कुन संविधानमा व्यवस्था गरिएको थियो भन्ने प्रश्न छ। पक्कै पनि पञ्चायती व्यवस्था ढालेर तयार पारिएको, पञ्चायती व्यवस्था ढालेर राजनैतिक दलको नेतृत्वमा जारी भएको संविधान 47 सालको संविधानले यो कुरा गरेको है। ल, यो 47 सालको संविधानको बारेमा हेर्ने हो भने सर्लक्क यसलाई स्क्रिनसट गरेर राख्नुहोस्, हेर्नु होला है, हेर्नु होला, बुझ्नुभयो नि, हेर्नु होला, यसलाई हेर्नु होला। अनि त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपालको कुन संविधानले जडा गाडेर बसेको राजतन्त्रलाई समाप्त गरेको थियो भन्ने प्रश्न। 47 सालको संविधानबाट है, 47 सालको संविधानबाट राजा अलिकता कमजोर त भइसक्या हुन् है, राजाहरू कमजोर भइसक्या हुन्। 19 सालको संविधानले राजालाई एकदम पावरफुल बनाएको थियो, राजाहरूले मात्रै देश चलाउने भन्ने सिस्टम थियो। अनि 47 सालको संविधानले राजालाई आधा उधी है, राजाहरूको अधिकार, आधा राजाहरूको अधिकार चाहिँ खोसेको थियो र तपाईँको चाहिँ राजनैतिक दलहरूलाई दिएको थियो त्यो। अनि फेरि अर्को भनेको चाहिँ राजतन्त्र नै समाप्त गर्ने है, राजतन्त्र नै समाप्त गर्ने संविधान कुन थियो भन्ने प्रश्न है। राजतन्त्र नै समाप्त गर्ने संविधान, राजतन्त्र नै समाप्त गर्ने संविधान कुन थियो? कुन संविधानले चाहिँ राजतन्त्र नै समाप्त गर्यो, राजाको ठाउँमा राष्ट्रपतिको व्यवस्था गरेको थियो? कुन संविधानले? पक्कै पनि 63 सालको संविधान हो। नेपालमा जनआन्दोलन भयो, जनआन्दोलन भइसके पछाडि होइन राजालाई चित्त बुझाएनन्, अब गणतन्त्र स्थापना गर्नुपर्छ होइन, राजतन्त्र चल्दैन भन्ने हिसाबले चाहिँ 63 सालको संविधानले राजाको ठाउँमा चाहिँ के, राजाको ठाउँमा हजुरको के ल भन्नु त, राजाको ठाउँमा राष्ट्रपतिको व्यवस्था गरेको थियो। अर्थात् यो जुन राजतन्त्रको अन्त्य गरेको संविधान, गणतन्त्रको स्थापना गरेको संविधान कुन हो भनेर सोध्यो भने तपाईँको 63 सालको संविधान। प्रजातन्त्रको स्थापना गर्ने संविधान कुन हो भनेर सोध्यो भने 7 सालको संविधान है। 7 सालको संविधान चाहिँ तपाईँको राणाहरूको शासन ढालिसकेपछि जारी भएको संविधान हो भने 63 सालको संविधान चाहिँ के राजाहरूलाई नै अन्त्य गरिसके पछाडि जारी भएको संविधान हो। अब अन्तरिम संविधान भनिसकेपछि तपाईँलाई थाहा छ, अन्तरिम भनिसके पछाडि त अर्को संविधान बन्छ नै बन्छ, बन्छ कि बन्दैन भन्नुहोस् त, बन्छ कि बन्दैन? बन्छ। 47 सालको संविधान जारी हुँदै गर्दा चाहिँ नेपालको राजा वीरेन्द्र थिए है, ख्याल गर्नुहोस्। 47 सालको संविधान जारी हुँदा त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। 47 सालको संविधान जारी हुँदै गर्दा त्यो बेलामा पनि राजाहरूको चाहिँ आधा उधी चाहिँ अधिकार थियो है। 19 सालको संविधानले चाहिँ एकदमै पावरफुल बनायो राजाहरूलाई, 47 सालको संविधानले चाहिँ आधा अधिकार चाहिँ राखेको हो। अनि 63 सालको संविधानले राजाको अस्तित्व नै हटायो, राष्ट्रपति ल्याउने व्यवस्था गर्यो, गणतन्त्रको स्थापना भयो। ल, अब यो प्रश्नले के भन्दैछ भने नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो भन्ने प्रश्न। अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? 63 को संविधान जारी हुँदै गर्दा नेपालका राजा को थिए भनेर सोध्यो भने त्यो संविधान लागू नहुँदै गर्दा त तपाईँको राजा थिए नि त, राजा ज्ञानेन्द्र थिए है, राजा ज्ञानेन्द्र थिए, ख्याल गर्नुहोला। तर यो संविधान जारी भयो, यो संविधान जारी भएकै दिनबाट लागू भयो, लागू भइसकेपछि राजाको ठाउँमा राष्ट्रपतिको व्यवस्था भइसक्यो है, त्यो कुरा बुझ्नुहोला है, बुझ्नुभयो नि। ल, यसको राइट आन्सर भन्नुहोस् त, यसको राइट आन्सर भन्नुहोस्, कहिले जारी भएको थियो भन्ने प्रश्न, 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 कहिले जारी भएको थियो? विक्रम सम्वत 2063 माघको 1 गते भन्दै हुनुहुन्छ हो, माघको 1 गते लास्ट लास्टतिर नै जारी भएको छन् क्या प्राय संविधानहरू नि, लास्ट लास्ट पुस, माघ, चैत, फागुन त्यस्तै त्यस्तै छ नि। ल, त्यसरी राम्रोसँग बुझ्ने है। त्यस्तै गरी क्वेसन नम्बर 38 हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने पहिलो पटक सार्वभौम सत्ता र राजकीय सत्ता, पहिला तपाईँको सार्वभौम सत्ता 47 सालको संविधानले चाहिँ सार्वभौम सत्ता मात्रै नेपाली जनतामा निहित रहने व्यवस्था गरेको थियो, राजकीय सत्ता चाहिँ राजामा नै निहित रहने व्यवस्था थियो भने पहिलो पटक तपाईँको सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता पनि राजकीय सत्ता पनि नेपाली जनतामा निहित रहने व्यवस्था चाहिँ यही 63 सालको संविधानले गरेको। हेर्नुहोस्, सोधिन सक्छ है। पहिलो पटक सार्वभौम सत्ता है, पहिलो पटक नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुने गरी जारी गरिएको संविधान कुन थियो भनेर सोध्यो भने 63 सालको संविधान है, 63 सालको संविधान। ख्याल गर्नुहोला, 63 सालको संविधान। मैले के भने रे, 63 सालको संविधानले सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था गरेको थियो। 47 सालको संविधानले चाहिँ तपाईँको सार्वभौम सत्ता मात्रै नेपाली जनतामा निहित रहने व्यवस्था गरेको थियो अनि तपाईँको 63 सालको संविधानले चाहिँ राजालाई वञ्चित गरायो क्या। नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन गरिएको थियो भन्ने प्रश्न हेर्नुहोस् है। नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन गरिएको थियो भन्ने प्रश्न, कति पटक संशोधन गरिएको थियो? 63 सालको संविधान कति पटक संशोधन गरिएको थियो भन्नुहोस् है। 63 सालको संविधान कति पटक, पक्कै पनि नेपालको इतिहासमा सबैभन्दा धेरै पटक संशोधन भएको संविधानै यही हो है। अन्तरिम भन्ने बित्तिकै तपाईँको यो सर्ट टर्मका लागि बनाइएको संविधान हो, अर्को संविधान त बन्छ नै बन्छ। जस्तै सुशीला कार्कीको सरकार होइन, तपाईँको अन्तरिम सरकार थियो नि, अर्को सरकार तपाईँको चाहिँ बनाउनु पर्थ्यो नै पर्थ्यो, चुनाव बनाएर अर्को सरकार बनाउनु पर्थ्यो नै पर्थ्यो। त्यस्तै गरी हजुरको यहाँ पनि ठ्याक्कै त्यही हो है, यहाँनिर पनि हजुरको ठ्याक्कै त्यही नै हो, 12 पटक संशोधन भएको थियो है। नेपालको इतिहासमा सबैभन्दा धेरै पटक संशोधन गरिएको संविधान कुन हो भनेर सोध्यो भने यही 63 सालको संविधान। संशोधन भनेको अनावश्यक कुराहरू हटाउने, आवश्यक कुराहरू थप्ने, अरू केही हो र होइन। अनावश्यक कुराहरू हटाउने र आवश्यक कुराहरू थप्नुलाई नै संशोधन भन्छ, त्यसरी बुझ्नुहोस्। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोला। यस प्रश्नले तपाईँको के भन्दैछ भन्नुहुन्छ भने पहिलो पटक राज्यको दायित्वहरू राखिएको संविधान कुन थियो भन्ने प्रश्न। राज्यको दायित्वहरू यो यो हुनेछन् भनेर राखिएको संविधान, राज्यका दायित्वहरू व्यवस्था भएको संविधान कुन हो भनेर पनि सोध्न सक्छ है। राज्यको दायित्वहरू राखिएको संविधान, राज्यको दायित्वहरू राखिएको संविधान। ल फटाफट आन्सर भन्ने है, आन्सर फटाफट भन्ने। मैले टिकटकमा यो क्लासेस राखिदिँदै गर्दा चाहिँ काटेर राखिदिन्छु, किनभने लेन्दी भयो भने टिकटकले सपोर्ट गरिराख्दैन है। सर्ट सर्ट बनाएर दुईवटा बनाएर राखिदिन्छु। अन्य फेसबुक र युट्युबमा चाहिँ हजुरको यसलाई जस्ताको त्यस्तै नै जान्छ। अब युट्युबबाट त यो लाइभ सेसन नै रह्यो होइन र, लाइभै भइरहेछ अहिले। अब टिकटकमा चाहिँ यसको रेकर्डेड फर्ममा चाहिँ म राखिदिन्छु है। ल यसको युट्युब फेसबुकमा है। ल यसको राइट आन्सर के भन्नुभयो अरे? यसको राइट आन्सर 63, राज्यका दायित्वहरू समावेश भएको पहिलो संविधान थियो 63 सालको संविधान है। 63 सालको संविधान, 63 सालको संविधान, 63 सालको संविधान। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने राजाको ठाउँमा राष्ट्रपति राख्नुपर्ने व्यवस्था कुन संविधानले गरेको थियो भन्ने प्रश्न हो। यस्तै यस्तै हो क्या सोध्ने है। राजाको ठाउँमा राष्ट्रपति राख्नुपर्ने व्यवस्था कुन संविधानले गरेको थियो है? राजाको ठाउँमा राष्ट्रपति, गणतन्त्रको स्थापना भयो नि है, गणतन्त्रको स्थापना भइसके पछाडि त राजाको ठाउँमा राष्ट्रपति राख्ने व्यवस्था है, राजाको ठाउँमा राष्ट्रपति राख्ने व्यवस्था पनि 63 सालकै संविधान, 63 सालकै संविधान भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। हेर्नुहोला, हजुरहरूसँग नोट छैन भने यो नोट हेर्न सक्नुहुनेछ, यसलाई स्क्रिनसट गरेर राख्नुहोस् है। हजुरले सक्सेस एकाडेमीबाट तयारी क्लासेस लिइसके पछाडि तपाईँलाई बुकहरू पनि किनिराख्नु पर्दैन है, हजुरलाई कम्प्लिटली नोट मिल्छ। अनि अलिकता यो हेरौँ है, अन्य तपाईँको चाहिँ संवैधानिक विकासक्रम हेर्दै गर्दा अब यो सकिन सकिन आँट्दैछ, विश्वको बारेमा पनि थोरै जानौँ है, थोरै जानौँ, कहिलेकाहीँ सर्लक्कै पढिदिन सक्छ क्या, यो जानिराख्नुहोस्। जस्तै देशको मूल कानुन भनेको संविधान भइहाल्यो, यसमा दुई मतै छैन। अनि हजुरको चाहिँ पहिलो लिखित संविधान भनेको कुन देशको हो भनेर पनि एकदम सोध्ने गर्छ है। पहिलो लिखित संविधान अमेरिकाको, कसको रहेछ अरे? अमेरिका। अमेरिका। फेरि भन्नुहोस् त, विश्वको पहिलो लिखित संविधान कुन देशको रहेछ? पहिलो लिखित संविधान कुन देशको रहेछ? अनि संविधान नभएको देश, लिखित संविधान नभएको देश, लिखित भनेको जुन रिटर्नवाला क्या, लेखिएको, लेखेरै बनाइएको संविधान नभएको देश कुन हो?
अहिलेसम्म पनि लिखित संविधान नभएको देश कुन रहेछ? बेलायत। ख्याल गर्नुहोस् है, बेलायत। अनि त्यस्तै गरी एकदम सानो र सटिक छोटो संविधान, हाम्रो नेपालको संविधान 2072मा तपाईँको चाहिँ है 35 भाग, 308 धारा अनि 9वटा अनुसूची छ नि, ठिकै लामै छ। तर सबैभन्दा छोटो संविधान हो अमेरिकाको। ख्याल गर्नुहोस् है, एकदम सटिक एकदमै छोटो संविधान अमेरिकाको हो। त्यत्रो देश भए पनि सानो संविधानले काम गरेको छ। अनि लामो संविधान, ठुलो संविधान भन्यो भने भारत है। यो तिनवटा कुरा, चारवटा कुरा ख्याल गर्नुहोस्, तिन चारवटा कुरा ख्याल गर्नुहोस्। मैले के भने रे है, के भने रे, सबैभन्दा पहिलो लिखित संविधान चाहिँ अमेरिकाको। अमेरिकाले नै लिखित संविधान जारी गर्न सुरु गरेको हो। त्योभन्दा अगाडि चाहिँ विश्वमै लिखित संविधानहरू जारी भएका थिएनन् है, जारी भएका थिएनन्। उसले अमेरिकाले चाहिँ तपाईँको 1789बाट लागू नै गर्यो। 1787मा चाहिँ हजुरको जारी गरेर 1789मा लागू नै गर्यो। भनिसके पछाडि अमेरिकाबाट सुरु भयो लिखित संविधान जारी हुन है। सानो संविधान पनि अमेरिकाकै। अनि त्यस पछाडि हजुरको चाहिँ संविधान, लिखित संविधान नभएको देश बेलायत। अनि त्यस पछाडि अर्को के थाहा पाउनु पर्यो भन्नुहुन्छ भने लामो र ठुलो संविधान भएको देश भारत है। भारतको चाहिँ लामो र ठुलो संविधान रहेको छ। ल, यति कुराहरू हेर्नुभयो भने नेपालको संवैधानिक विकासक्रमबाट सोधिने बढीभन्दा बढी क्वेसनहरू तपाईँले मिलाउन सक्नुहुनेछ। 9866211440 है। हजुरको टपिकहरू थुप्रो छ, हेर्नुहोस्, यति एउटा टपिक जानेर मात्रै हुँदैन, पास हुनु पर्यो, नेगेटिभ मार्किङ पनि हुन्छ है। 5वटा क्वेसन बिगारेपछि एउटा क्वेसन एउटा मार्क्स घट्छ भनेको 2 मार्क्स घट्छ। त्यस कारणले गर्दा हजुरले चाहिँ राम्रोसँग तयारी गर्नु पर्यो। टपिकहरू 9वटा छन् तह 4मा पनि, तह 5मा तपाईँको 10वटा छन्। भूगोल, इतिहास, तपाईँको विज्ञान प्रविधि, गणित, म्याथको कुराहरू भयो, अनि अफिस म्यानेजमेन्टका कुराहरू, सार्वजनिक संस्थान, त्यस्तै गरी तपाईँको चाहिँ आर्थिक पक्ष र विकासका कुराहरू छ, अनि यो संविधानकै कुराहरू भयो, त्यस कारणले गर्दा इतिहासको कुराहरू भयो, थुप्रै छ है टपिकहरू। अब यो प्र्याक्टिस गरेर मात्रै सबै पुग्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दा हेलचेक्राइ नगरिकन जहाँबाट तयारी गरे पनि भयो, यहीँबाट तयारी गरे पनि भयो, अन्यत्रबाट तयारी गरे पनि भयो, तयारी क्लासेस लिएर सुरक्षित हुनुहोला, सुरक्षित हुनुहोला। होइन भने यसपालिको अवसर सबै गुम्छ भन्दै आजको यस लाइभ प्र्याक्टिस सेसन क्लासेसबाट चाहिँ म फाइरिन्छु। हवस् त, धन्यवाद।